ओके, सो तपाईँले प्रोग्रामिङ सिकिरहनु भएको छ भने होइन, तपाईँले सोसियल मिडियामा डेफिनेटली एउटा टर्म सुन्नुभयो होला, ट्युटोरियल हेल है। सबैजनाले भन्नु हुन्छ कि प्रोग्रामिङ सिक्नु, राम्रोसँग सिक्नु, बट ट्युटोरियल हेलमा चाहिँ नपस्नु है त। सो यो ट्युटोरियल हेल भने के हो, यो किन डेन्जरस छ र हामीले यसको सट्टा के गर्न सक्छौँ भनेर चाहिँ म आज एक्सप्लेन गर्न चाहँदैछु है त। सो ट्युटोरियल हेल भनेर चाहिँ बेसिकली के हो भन्दाखेरि एउटा यस्तो साइकल हो जहाँ चाहिँ लर्नर जुन चाहिँ तपाईँ हुनुहुन्छ होइन, त्यसले चाहिँ कोडिङ सिक्दाखेरि, प्रोग्रामिङ सिक्दाखेरि चाहिँ ट्युटोरियलहरूमा एकदमै धेरै डिपेन्ड गर्छ र आफूले चाहिँ खासै त्यस्तो केही पनि गर्दैन है। आफूले गर्ने भनेको आफूले कोडहरू लेख्दैन, आफूले प्रोजेक्टहरू बनाउँदैन र all you do is tutorial हेरेर बस्ने र केही पनि नगर्ने है। र यो किन डेन्जरस छ भनेर पनि सिकौँ है त। यो किन डेन्जरस छ भन्दा यसले तपाईँको स्किल बिल्ड गर्दैन, तपाईँको प्रब्लम सल्भिङ एबिलिटीलाई लिमिट गरिदिन्छ, तपाईँलाई डिपेन्डेन्ट बनाइदिन्छ च्याट जिपिटी, गुगल, युट्युब होइन। तपाईँ केही प्रब्लम आउने बित्तिकै सिधै त्यतातिर भाग्नुहुन्छ, आफूले केही दिमाग लाउनु हुँदैन क्या होइन, र यसले तपाईँको प्रोग्रेस चाहिँ ठप्पै पारिदिन्छ है। सो ट्युटोरियल हेलमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले ट्युटोरियल हेरिरहनुहुन्छ होइन, र तपाईँले त्यो हेर्दाखेरि तपाईँलाई लाग्छ कि म सिकिरहेको छु है जस्तो लाग्छ, बट डिप डाउन तपाईँको नलेज चाहिँ जिरो भइरहन्छ कि तपाईँले त्यहाँबाट केही पनि सिक्नु हुँदैन है। त्यो एकदमै फेमस कुरा हो होइन। सो हामी सबैले यो चाहिँ बुझ्नुपर्छ, प्रोग्रामिङ सिक्नको लागि होइन हामीले कोड आफैले लेख्नै पर्छ है, अरू कुनै उपाय नै छैन क्या होइन। आफूले तपाईँले कोड लेख्नु हुँदैन भने तपाईँले कहिले पनि सिक्नु हुँदैन है। So we all know tutorial hell is really bad now है त। सो यसको सट्टा के गर्ने त है? यसको सट्टा तपाईँले डिफ्रेन्ट लर्निङ वेहरू युज गर्न सक्नुहुन्छ होइन, बट मैले पर्सनली भर्खर भर्खर सिकेको र भर्खर आफूले ट्राई गरिरहेको एउटा लर्निङ वे छ जुन चाहिँ मलाई एकदमै मन परेको छ र त्यो एकदमै युजफुल साबित भएको छ मेरो लागि होइन। सो त्यसको बारेमा म एउटा पुरा भिडियो बनाउने छु डिटेलमा भोलि, so stay tune for that होइन। And yeah, that's it.